राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महोत्सवमा तपाईलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, सरकारले मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर मिति तय गरिसकेको छ र उम्मेद्वारहरूले चुनावी चिन्ह पाइसक्नु भएको छ र समग्र चुनावी माहौल सुरु पनि भएको छ। हामीले आज लामो समयदेखि चलचित्र क्षेत्रमा काम गरेका कलाकार, रङ्गमञ्चमा काम गरेका सिने निर्देशक, लामो समयदेखि टेलिभिजन श्रृङ्खलादेखि लिएर चलचित्रमा समेत काम गरेर कलाकारिता क्षेत्रमा विज्ञता हासिल गरेका एकजना व्यक्तित्वलाई स्टुडियोमा निम्ताउने जमर्को गरेका थियौँ र आज लिएर पनि आएका छौँ। स्वतन्त्र राजनीतिक शक्ति नेपाल तथा नेपाल सुशासन पार्टीका तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बागमती प्रदेशसभा सदस्य उम्मेद्वार सम्राट सापकोटालाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। सम्राट, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद। हजुर
तपाईँको अनुहार चाहिँ नेपाली दर्शकको लागि नयाँ होइन, होइन?
हजुर
म पनि किनकिन धेरै लामो समयदेखि चलचित्रमा, टेलिश्रृङ्खलामा देखेको व्यक्तिलाई आज आफ्नो अगाडि देख्न पाएको छु, होइन? नेपाली राजनीतिमा पछिल्लो समय चाहिँ चिनिएका, धेरै युवा जमातले चिनेका, देखेका, चलचित्रमा देखेका अथवा चर्चित टेलिश्रृङ्खलामा देखेका व्यक्तिहरूको पनि राजनीतिमा चाहिँ प्रवेश बढ्दो छ क्या।
हजुर।
तपाईँ धेरै दर्शकले चिनेको व्यक्ति हो, मलाई थाहा छ, होइन? अहिले पनि दर्शकलाई नाम नभन्दै गर्दा यो व्यक्तिलाई हामीले पहिला टेलिभिजनमा, चलचित्रहरूमा, कुनै बेलाका चाहिँ एकदमै नामुक चलेका चलचित्रहरूमा पनि देखेको व्यक्तित्व हो। नेपाली राजनीतिमा सिने कलाकार, कलाकर्मी र विशेष गरी अहिले सम्राट सापकोटाको उपस्थिति किन
अब यो मेरो उपस्थिति चाहिँ के र किन भनेर भन्दाखेरि अहिले हाम्रो मुलुकमा देखिएको राजनीतिक विकृति, विसङ्गति, अझ खास भन्नुपर्दाखेरि दलाल तन्त्रको विरुद्धमा भन्दा हुन्छ मेरो राजनीतिक अनि यात्रा सुरुवात गर्न खोजिएको। अनि अर्को कुरो चाहिँ मलाई असाध्यै मनमा गढेको कुरो चाहिँ नेपालको शासन नेपालीहरूले नै गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यो हामी सारा नेपालीहरूको सोच पनि यही होला जस्तो मलाई लाग्छ। तर अहिले मात्र होइन, विगत र वर्तमानलाई हामीले समीक्षा गरेर हेर्ने हो भने हामी आफ्नो नेपालीहरूले नै नेपालको शासन गरेको देखिँदैन, पाइँदैन, भेटिँदैन। यहाँ त कसैको इसारामा चलिएको छ, चालिएको छ, त्यही इसारा अनुसार चलिरहेका छन् हाम्रा यो 46 साल पछाडि जति पनि यहाँ एक्टिभिटिजहरू भए, जे जे दृश्य परिदृश्यहरू हामीले देखेका छौँ, भोगेका छौँ, होइन, त्यो सबै चाहिँ के भने अरूको इसारामा चलिएको छ क्या। त्यो हुनु हुँदैन। नेपालको शासन नेपालीहरूले नै गर्नुपर्छ भन्ने मूल मान्यता चाहिँ मेरो हो, यो हो, यसको लागि पनि हो। र अघि यहाँलाई मैले भनिहालेँ, भ्रष्टाचार, नातावाद, कृपावाद अनि यो खासै सिधै भन्नुपर्दा दलाल तन्त्रहरूको विरुद्धमा पनि हो मेरो उम्मेदवारी
हो? अब स्वतन्त्र राजनीतिक शक्ति नेपाल र सुशासन पार्टी नेपालको समन्वय गरेर तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1 को प्रदेशसभा सभासद अथवा सांसदको लागि तपाईँले उम्मेदवार दिनुभएको छ, होइन?
हो।
अब सबै व्यक्तिहरूले, उम्मेदवारहरूले चुनाव चिन्ह पनि पाउनु भएको छ। दर्शकलाई बताइदिनुहोस् न, तपाईँको चुनाव चिन्ह के?
हजुर,
तपाईँको चुनाव चिन्ह चाहिँ के?
ए हाम्रो चुनाव चिन्ह चाहिँ आमा चुनाव चिन्ह चाहिँ जुन त्यो एउटा महिलाको काखमा बच्चा बोकिएको आमा हो, अनि त्यो चाहिँ हाम्रो चुनाव चिन्ह हो। अनि यसले पनि के सङ्केत गर्छ भने, के जानकारी गराउँछ भने संसारको सबैभन्दा प्रिय चिज आमा नै हुन्छ, होइन।
मातृभूमि, होइन? त्यसमाथि मातृभूमि पनि भयो, होइन?
आफ्ना सन्तानको लागि फेरि जुनसुकै आँधी बेरीसँग भिड्न जुझ्न अगाडि जाने को हुन्छ भन्दा आमा नै हुन्छ आफ्ना सन्ततिहरूको लागि। त्यसले गर्दाखेरि पनि म त्यो चुनाव चिन्हप्रति आकर्षित भएको हुँ र म त्यो चुनाव चिन्ह लिएर उठ्नको लागि त्यो ठाउँमा पुगेको पनि हो।
अब समग्र काठमाडौँ क्षेत्र नम्बर 1 को प्रदेशसभा सभासद भएर, सांसद भएर प्रतिनिधित्व गर्दै गर्दा तपाईँलाई धेरै दर्शकले चिनेका पनि छन्।
हजुर
तपाईँ बाहिर जाँदै गर्दा अघि पनि मैले भने, ए सम्राट सापकोटा नाम थाहा नभए पनि अनुहारले चिनिहाल्छ, होइन?
हजुर,
अहिले चुनावी प्रचार प्रसारमा लाग्दै गर्दा समग्र जुन मतदाताहरू हुनुहुन्छ उहाँहरूको प्रतिक्रिया कस्तो छ?
असाध्यै सकारात्मक प्रतिक्रिया पाएको छु मैले। जति पनि ठाउँमा गयौँ अनि उहाँहरू चाहिँ वास्तवमा भन्नुहुन्छ भनेदेखि यो राजनीतिक हामी कहाँ चलेको यो दल दलगत अवस्थाबाट चाहिँ व्यवस्थाबाट त्यसबाट आएका उम्मेदवारहरूबाट असाध्यै पीडित भएको महसुस गरेको छु मैले चाहिँ। उहाँहरू असाध्यै नै यो हाम्रो मतदाताहरू चाहिँ फ्रस्ट्रेसन छ उहाँहरूमा। राजनीतिक म मात्र, हामीहरू मात्र होइन कि उहाँहरू नै मतदाताहरू नै अत्यधिक फ्रस्ट्रेसनमा हुनुहुन्छ। पुरानाहरूले गरेको लेखाजोखाहरू खोज्न चाहनुहुन्छ उहाँहरूले र अनि तपाईँहरूले के गर्नुहुन्छ भन्ने किसिमका जिज्ञासाहरू पनि हुन्छन्। पुगिसकेपछि त्यही हुने त होला नि, त्यस्तै त होला नि भन्ने किसिमका उहाँहरूको त्यो आक्रोश पनि देखिन्छ। अनि त्यसैले गर्दाखेरि अब यो भन्न सकिँदैन होइन। अब यो अहिलेको माहौल, हाम्रो अवस्था होइन, मुलुकको अवस्थाले राजनीतिक यो के भन्छ पुराना दल संस्था, यो पनि त्यो स्थापित ठुला दलहरू जो जसले मुलुकमा चाहिँ यहाँ अहिले शासन चलाए, व्यवस्थाहरूमा आएर ओहदामा बसेर आफ्ना क्रियाकलापहरू देखाए, त्यसबाट असाध्यै असन्तुष्ट छन् होइन। यो राजनीतिक प्रति नै, नेताहरूप्रति नै, चुनावको उसमै मान्छेहरू फ्रस्ट्रेसन छन्। हेर्नुहोस्, वास्तवमा भन्नुहुन्छ भने अझ यहाँ त म त भन्छु त्यो तपाईँको नो भोट भन्ने त्यो सिस्टम आएछ भने, यदि ल्याउने हो भने 90% भन्दा प्लस नो भोटमा जान्छन् होला मान्छेहरू। अनि त्यसरी नयाँ अनुहारलाई बढी रुचाएका चाहिँ छन् पुरानालाई भन्दाखेरि।
तपाईँले सम्राटजी कुराकानी गर्नुभयो होइन, जस्तो वास्तवमा गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। तपाईँ लामो समय विभिन्न टेलिभिजनमा सिनेमाहरूमा काम गर्दै गर्दा जुन किसिमको जुन दर्शकहरूको वाहवाह पाउनु भएको थियो नि होइन, अहिले सरस्वती पछिल्लो समय हेर्दै गर्दा चाहिँ किन किन अलिकति कलाकारहरूप्रति दर्शकको र ब्राकेटमा चाहिँ भोटर्सहरूको पनि आकर्षण बढ्दो छ क्या। काठमाडौँ महानगरपालिकाकै बालन शाहको हेरौँ, उहाँ आफ्नो क्षमता त छँदैछ, त्यसमाथि पनि एउटा कलाकार प्लस पोइन्ट भएको भएर आउनु भएको हो भन्ने कुरा त सत्य नै छ। त्यति मात्र होइन कि युक्रेनका राष्ट्रपति पनि कता कता कलाकार नै भएर राष्ट्रपति बन्नु पुग्नुभयो चर्चित भएर होइन। पछिल्लो समय चाहिँ तपाईँ मात्र होइन अरू कलाकारहरू पनि राजनीतिमा प्रवेश बढ्दो छ होइन। मिसन र भिजन हामीसँग छ होइन मजाले। यो हामी प्रतिनिधि सभा अर्थात् तपाईँ चाहिँ प्रदेश सभामा म जितेर आएँ भने एउटा कलाकारिताको माध्यमद्वारा आएको हुँ, तर देश विकासको लागि यो खाका तयार गर्न सकिन्छ। यसरी चाहिँ नेपाल जुन तरिकाले नेपाल पछाडिको गतिमा जाँदैछ यसलाई चाहिँ सही ट्र्याकमा ल्याउन सकिन्छ भन्ने हामीसँग आधारहरू छ।
मजाले मजाले छ। हेर्नुहोस्, सबभन्दा पहिलो जे काम गर्दाखेरि पनि तपाईँ मनदेखि इमान्दार भएर गर्नुहोस्, तपाईँले सफलता पाउनुहुन्छ। तपाईँले जे गर्नुहुन्छ त्यसले सफलता प्राप्त गर्छ। तपाईँ यदि त्यो ठाउँमा जानुभयो, सांसद भएर जानुभयो अथवा जे उसमा जानुहुन्छ, म यदि सांसद भएर गएँ भने मेरो काम कर्तव्य के हो र मैले मेरो उसभित्र क्षेत्राधिकारभित्र के के काम पर्छन्, मैले साँच्चीकै मनदेखि इमान्दारी भएर लागेर गरेँ भनेदेखि त्यसको प्रत्याभूति जनताले पक्कै गर्न पाउँछन् होइन। म यदि सांसद भएर गएँ भने मेरो त्यो क्षेत्राधिकारभित्र के के पर्छन् सबभन्दा मैले थाहा पाउनुपर्छ पहिलो कुरो। र अनि मैले त्यो मेरो क्षेत्रका जनताहरूको मुख्य मुख्य समस्याहरू चाहिँ के छन् त्यो पनि मैले जानकारी पाउनुपर्छ, थाहा पाउनुपर्छ। यी सबै यी दुइटै चिज मैले जब थाहा पाउँछु भने पहिलो प्राथमिकता मैले केलाई दिने, त्यहीबाट क्रमबद्ध रूपले चाहिँ त्यो जनतासँग प्रत्यक्ष राख्ने, जनता र देशसँग प्रत्यक्ष सरोकार राख्ने विषयलाई नै पहिलो प्राथमिकताका साथ हामी अगाडि जान्छौँ। र अर्को कुरा तपाईँले भन्नुभयो आकर्षण, यसरी कलाकारहरू अगाडि आइरहेका छन् सबैजना। अहिले यहाँको मात्र नलिएर तपाईँले अन्तर्राष्ट्रिय जगतका शुद्ध केही अस्तिका लिनुभयो, नाम लिनुभयो।
युक्रेनको समय उदाहरण दिएँ मैले।
किनभने सबभन्दा पहिलो कुरो चाहिँ के भने कलाकारहरू इमान्दार हुन्छन्। हेर्नुहोस्, झुट बोल्दैनन्, जे काम गर्छन् इमान्दारीपूर्वक गर्छन् र आफूले गरेको कामको प्रतिक्रिया चाहिँ उनीहरू चाहन्छन् के छ त्यो रिजल्ट चाहिँ कोबाट। जस्तै एक्जाम्पलको रूपमा म रङ्गमञ्चमा काम गर्थेँ, नाटक त्यो लाइभ हुन्छ होइन। रङ्गमञ्चमा जब म काम गर्छु टन्न अडियन्सको अगाडि जहाँनिर मैले कुनै बेला गल्ती गरेँ भने दर्शकहरूको त्यो खिन्नता मलाई महसुस हुन्छ, मैले यहाँनिर बिगारी छु भनेपछि मैले अर्को सोमा अथवा भोलिपल्ट मैले त्यसलाई म कन्सियस हुन्छु, ओहो यहाँनिर चाहिँ असन्तुष्टि हुन्छन् है दर्शकहरू, मैले गल्ती गरेको रहेछु भनेर मैले त्यसलाई सुधार्छु। जब सुधार्छु अनि उनीहरूको प्रतिक्रिया राम्रो पाउँछु, मैले ताली पाउँछु, गर्छु। कलाकारहरू मात्र त्यसैको मात्र भोका हुन्छन्, हेर्नुहोस्, अरू लोभ लालच हुँदैन, इमान्दारिता हुन्छ, झुट बोल्दैनन्। भ्रष्टाचार अब यहाँ त एकदमै सबभन्दा ठुलो रोग भनौँ न मौलाएको, त्यो पनि अस्ति के भन्छ कोरोना सोरोना केही भन्दै, त्यसको पनि हजुरबा अहिले निक्लेको के यो
रोग इबोला भाइरस, इबोला डेङ्गु आउँदैछ,
डेङ्गुले अहिले जति हाहाकार मचाएको छ त्यसको हजुरबा चाहिँ यो मुलुकको भ्रष्टाचार, नातावाद, कृपावाद, जो जहाँ पुग्छ आफू र आफन्तलाई बनाउने बाहेक देश र जनतालाई कहिले सोचेनन्।
भ्रष्टाचार भयो।
त्यसैले पनि हामी राजनीतिमा आउनु खोजेका हौँ। हामी सिकाउन चाहन्छौँ, हामी उनीहरूलाई एक्जाम्पल भएर देखाउन चाहन्छौँ।
तर सम्राटजी, पछिल्लो समय नि चुनाव एकदमै खर्चिलो भएको छ होइन। तपाईँहरू त अघि भर्खरै भन्नुभयो नि होइन, कलाकारहरू चाहिँ त्यो अब सफलताको र प्रशंसाको भोका हुन्छन्, पैसाको भोका हुन् भन्नुभयो होइन। तर नेपाली राजनीति पछिल्लो समय चाहिँ एकदमै खर्चिलो भएको छ। केही स्थापित ठुला दलका नेताले नै अब करोडौँ करोड खर्च नगरेसम्म सामान्य स्थानीय तहको र प्रतिनिधि प्रदेशसभाको चुनाव लड्न पनि गाह्रो छ भनेर स्थापित दलका ठुला नेताले जो भन्नुभएको छ त्यो बाहिर खोज्यो भने पनि भेटिन्छ आर्काइभहरूमा होइन। अब तपाईँहरू त अहिले भर्खर आउनु भएको छ, जोस जाँगर उत्साह छ होइन, केही गरौँ देशको लागि भनेर कलाकारिता गर्दै गर्दा पनि राष्ट्र सेवा गरौँ भनेर आउनु भएको छ। तर अब स्थापित दलहरू चाहिँ गठबन्धन गरेर जसरी भए पनि जित्नै पर्छ भनेर साम दाम दण्ड भेद जुनसुकै प्रयोग गरेर भए पनि जित्नै पर्छ भन्ने मोडमा आउनु भएको छ, होडमा आउनु भएको छ। उहाँसँग साम दाम दण्डभेद सबै प्रयोग गर्न सक्ने क्षमता पनि होला, लामो समयसम्म राजनीति गर्नुभएको छ। तर तपाईँहरू चाहिँ अब तपाईँहरूसँग जोस छ, त्यो साम दाम दण्डभेद प्रयोग नहोला होइन, कस्तो लाग्छ?
अब यो सबै चिज चाहिँ जनताहरूको हातमा भएको कुराहरू हेर्नुहोस्। नोटले मात्र भोट प्राप्त गर्छु भन्ने जुन सोच थियो नि, अब तिनीहरूको त्यो सोचमा चाहिँ मलाई लाग्छ तुषारापात हुन सक्छ, ब्रेकिङ हुन सक्छ। अब जनताहरू चाहिँ असाध्यै सेन्सिटिभ भइसकेका छन् होइन। आकर्षण, अब तपाईँले चिल्लो कुरा गरेर मिठो सपनाहरू देखाएर त्यो भुलभुलैयामा अब चाहिँ जनताहरू लाग्लान् जस्तो मलाई लाग्दैन। हेर्नुहोस् अहिलेको समयका जनताहरू, त्यसमा पनि म चाहिँ भन्नुहुन्छ भने म काठमाडौँको क्षेत्र नम्बर 1 को 1 प्रदेश 1 कबाटै उठिराखेको छु, उम्मेदवारी दिएको छु। त्यो चाहिँ अन्य क्षेत्रहरूको तुलनामा अलि बढी सेन्सिटिभ ठाउँ हो।
अलिक बौद्धिक जमात भएको, पढे लेखेको होइन, बुझ्ने।
यहाँका यो हरेक तपाईँको यहाँको हरेक परिवर्तनको समयका उहाँहरूले चाहिँ एकदमै निर्णायक भूमिका खेल्ने यहाँका जनताहरू हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ। उहाँहरूले यो सब चिज विचार गर्नुभएको छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि पनि अब त्यो पैसैको खेलले चाहिँ म चुनाव जित्छु भन्ने कुरो पैसा हुनेवालाहरूको त्यो अहमता हो, उहाँहरूकोलाई लागेको त्यो घमण्डीपना हुनसक्छ। उहाँहरूले त अब लुटेर ल्याउनु भयो होला, त्यो खर्च गर्नु राम्रो कुरा हो, खर्च गर्नुहोस् न। जनताहरू त्यहाँ भोकभोकै हिँडेका छन्, नाङ्गै हिँडेका छन्, उहाँहरूलाई बाँड्नुहोस्, भोट दिन्छु मलाई भोट दिनुहोस् भनेर उहाँहरूले बाँड्यो भयो नि।
सम्राटजी, कस्तो देश अहिले कस्तो अवस्थामा छ भने, हुन त अलिकति बढी भावुक भएर तपाईँसँग कुराकानी गरे जस्तो होला, तर सत्य कुरा त स्थापित गर्नुपर्छ, भन्नुपर्छ नि होइन। अब हामी चाहिँ लगभग यो देश घाटामा चलेको छ क्या, किनभने प्रत्येक वर्ष विदेशी दातृ राष्ट्रहरूबाट लोन लिएर देश चलाएका छौँ। हामीले नेपालले नेपालमै उब्जनी गरेर नेपालमै उद्योग कल कारखाना खोलेर हाम्रो देश चलेको छैन क्या होइन। अब कृषि मुलुक देश भन्यो तपाईँले, हामीले बेलुका खाने चामल नेपालको होइन सायद पक्का पनि है, तपाईँ हामीले लगाउने कपडा पनि नेपालको होइन होइन।
छैन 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 छैन,
अब रेमिट्यान्सले चाहिँ देश चलेको छ र ठुल्ठुला आयोजनाहरू पूर्वाधारको लागि सम्पन्न गर्नको लागि भन्दै अब विदेशबाट लोन ल्याएर देश चलेको छ र लगभग अहिले 20 खर्बभन्दा बढीको वैदेशिक ऋणको भार छ। तपाईँ हामी जस्ता स्वाभिमानी नेपालीले विदेशी मुलुकका दातृ राष्ट्रलाई तिर्नको लागि 70-70 हजारको भारी बोकेर हामी हिँडेका छौँ र भर्खर जन्मेको चिया गरेको बच्चाले पनि 70,000 रुपियाँ तिर्नुपर्ने अवस्था छ र यो घट्दो अवस्थामा छैन, बढ्दो अवस्थामा छ।
टाउकामा हो।
यही निर्वाचन पनि लगभग अहिले 20 अर्बभन्दा बढी खर्च गरेर चुनाव गर्दैछ होइन। यस्तो विषम परिस्थितिमा चाहिँ अब अहिले पनि यस्तै खालका स्थापित खालका दलहरू जसको मिसन भिजन एजेन्डा बिनाका व्यक्तिहरू चुनाव जितेर आउनुभयो भने त नेपालको अस्तित्व रहने खतरा त विश्व परिदृश्यमा नेपालको अस्तित्व नै अब सङ्कटमा पर्ने अवस्था आउला नि।
त्यो त देखिएकै छ। हेर्नुहोस् है, अब हामीले देखेका, हामीले अलिकति विश्वास गरेका, आशा गरेका, भरोसा गरेका उम्मेदवारहरूका कुराहरू पनि त सुनियो नि होइन। अब यो देशलाई चाहिँ स्वावलम्बी कसरी बनाउने, आफै आफ्नो खुट्टामा कसरी उभ्याउने, हामी अरूको आत्मनिर्भर किन नहुने, कसरी हुने भन्नेतिर त सोचै गएन। हामी भिखै मागेर नि देश चलाइदिन्छौँ होइन।
चलिरहेछ।
यस्ता कुराहरू सुन्नमा आयो नि त, हामीले जसप्रति भरोसा गरेका थियौँ त्यस्ताहरूबाट पनि आयो। हाम्रो उम्मेदवारी पनि एउटा कारण यो पनि हुन जान्छ होइन। र यसले के देख्छ भनेदेखि तपाईँको यो अवस्था अहिले जुन किसिमको अवस्था गुज्रिरहेको छ र यसलाई यदि हामीले परिवर्तन गर्न सकेनौँ अहिले पनि भने हामी साँच्चीकै अस्ति यो श्रीलङ्का जे भएको छ नि त्यसको 100 गुणा माथि पुग्छौँ। हेर्नुहोस्, हामी कहाँ केही पनि छैन। हाम्रा गाउँघरका हाम्रा के अरे यो खेतबारीहरू पुरा बाँझा छन्। हामी यहाँ आएका छौँ। हाम्रो मान्छे म मेरो खेतीबारी छ भने म पनि सकेसम्म यहीँ आएर बरु फुटपाथमै केही पसल राखेर म जीविका चलाउनु गर्छु। म काम गर्ने मान्छे पाउँदिनँ, मैले मल किन्न गएँ मल पाउँदैन, कृषकले गर्ने के?
युवा जति विदेशी मुलुकमा होइन,
अनि युवा जति विदेशी, त्यो विदेशी गएर यहाँको कसलाई गएर पालिरहेछन् त भन्दा हाम्रै राजनीतिक नेताहरूलाई, राजनीतिक दलका उनीहरूको तलब भत्ता मात्र खुवाउने काम भइरहेको छ।
नेताहरूलाई पालिदिनु पर्ने, उताबाट पैसा पठाउने अनि यिनलाई चाहिँ पाल्नुपर्ने होइन,
अनि उनीहरूले के खालि अनि ऋण ल्याउने, मैले यो गरेँ ऊ गरेँ, यो गरिदिन्छु ऊ गरिदिन्छु, खालि सपना देखाउने बाहेक केही कुरो भएन। यथार्थमा उहाँहरूले अरूले अथवा यो विगतका ठुल्ठुला राजनीतिक दलहरूले के के काम गरे त अब जनताले वास्तवमा खोज्नुपर्छ कि यो चिजहरू अहिलेको अवस्थामा आएर। अब जब उहाँहरूसँग मतमा जानुहुन्छ नि, उहाँहरूले चाहिँ समाउनुपर्छ, खोज्नुपर्छ, लौ गर हाम्रो, हामी तिमीहरू आउनुभन्दा हाम्रो अवस्था यो अवस्थामा थियो, आज हामी यो अवस्थामा छौँ। तपाईँले अहिले तपाईँ कुनै ब्याङ्कमा तपाईँले पैसा डिपोजिट गर्नुभएको छ भने एकैचोटि तपाईँ धेरै पैसा निकाल्न जानुहोस् त ब्याङ्कले तपाईँलाई दिन सक्दैन, मसँग छैन, तपाईँले आफैले पैसा किन भनेर भन्दा यो आर्थिक सङ्कटको अवस्थामा त बिस्तारै सारिरहेको छ, किनकि मुलुकमा उत्पादनमूलक केही पनि काम छैन।
आफ्नो पैसा पनि नआउला भन्ने अवस्था आउन थालिसक्यो होइन, छैन।
भएका उद्योग कल कारखानाहरू झ्याम झ्याम बन्द गरेर हिँडे यिनै दलहरूले। हेर्नुहोस्, अर्काले ल्याएर पहिला त यो राज संस्थालाई गाली गरिन्छ, हामी राज संस्थालाई गाली गर्नु त धिक्कार होइन, होइन, बन्द गरेर तिनै कल कारखानाहरू अहिले विदेशमा यहाँका लगेका मेसिनहरूले उत्कृष्ट उत्पादन गरेर उनीहरूले आफ्नो बजार लिएका मात्र छैनन्, संसारका बजारहरू लिन चाहिँ गइरहेका छन्, लिइरहेका छन्, पाइरहेका छन्।
त्यत्र उद्योग कल कारखाना सबै बन्द गरिदियो होइन,
हामी आफू कहाँ भएको पनि बन्द गरेर गएका छौँ। आज हेर्नुहोस् त्यो भ्रिकुटी कागज कारखाना, त्यो कागजबाट उत्पादन भएका कागजहरू विदेशको जापान शुद्ध ठाउँमा पुग्थ्यो पहिला।
कागज कारखाना
हेर्नुहोस्, हामीले त्यहाँबाट हामीले विदेशमा त कुनै चिज निर्यात गर्न सकेनौँ, खालि आयात बाहेक छैन।
युवा मात्र निर्यात गर्ने,
तपाईँको 62-63 सालसम्ममा सालमा अलिअलि भए पनि धान निर्यात गर्थ्यौँ हामीले, दाल निर्यात गर्थ्यौँ हामीले। अहिले त सम्पूर्ण चिज आयात। अब अहिले हामीले हाम्रो मित्र राष्ट्रबाट चामल दिएन भने तपाईँ हामीले खानै पाउँदैनौँ। अब उनीहरूकैमा भोकमारी भइरहेछ, अब उनीहरूले चामल रोक्छ। अब हेर्नुहोस् यहाँ स्थिति के आउँछ, भयावह, महाभयावह हुन्छ।
यहाँका लुट्ने अवस्था
हेर्नुहोस्, अब खान पाउँदैनन् जनताले। कसैसँग छ, जो जो करप्टेड छ, जसले त्यो करप्सन गरेर जम्मा गरेका छन् आफ्नो सम्पत्ति, उनीहरूले ल्याउन सक्लान्, खान सक्लान्, अरूको हालत के होला हेर्नुहोस्।
होइन। नेता त तपाईँले अघि भन्नुभयो नि श्रीलङ्काको नेतालाई अप्ठ्यारो पऱ्यो भने त उनसँग घरभित्र पैसाको डुङ्गुर छ क्या, बाहिर फोहोरको डुङ्गुर, घरभित्र पैसाको डुङ्गुर छ, अनि टन्न पैसा चाहिँ प्लेन स्लेनमा हाल्यो, टाप कसेर भागे भइगयो नि।
हजुर,
श्रीलङ्काको राष्ट्रपति देखिहाल्नुभयो, अफगानिस्तानको राष्ट्रपति देख्नुभयो नि, जहाँ जहाँ पैसा हाल्ने जाने होइन।
त्यो पनि उनीहरूको यहाँ घरभित्र नै छैन होला हजुर। बानी
आखिर तपाईँ बस्ने त तपाईँ हामी हो, समस्या पनि तपाईँ हामी हो होइन, ठुलो मान्छे त भागे भइगयो, श्रीलङ्कालाई सिकाइरहेछ।
हो हो हो, एकदम एक्ज्याक्टली त्यही कुरो हो। त्यसैले पनि अहिलेको हाम्रो यो चुनावमा चाहिँ हामीले बहुत विवेकपूर्ण काम चाहिँ गर्नै पर्छ। मतदाताहरूले यताउता अल्मलिने काम गरियो भने जब हामी यताउति भुलिन जान्छौँ नि, फेरि 5-10 वर्ष झुल्नुपर्छ फेरि।
एउटा सिनेमामा चाहिँ सिनेमाको अन्तिममा सिनेमाले केही सन्देश दिन्छ होइन, प्रत्येकमा।
हजुर,
त्यो सिनेमा 3 घन्टा जतिको हुन्छ, तपाईँहरूले खेलेका, तपाईँहरूले निर्देशन गरेका फिल्महरू जहाँ अनेक किसिमका उथल पुथल हुन्छन्, क्लाइमेक्स हुन्छ, फलिङ एक्सन, डिनोमेन्ट हुन्छ, रिजोल्युसन हुन्छ, अन्तिममा होइन, अन्तिममा चाहिँ त्यो भिलेनहरूले भ्रष्टाचार गर्ने, गाउँलाई देशलाई दुःख दिने, त्यहाँ झगडा सगडा हुन्छ, अनि त्यसपछि त्यो मुखियाहरू सबै फटाहरू मर्छन्, अनि अन्त्यमा हिरोले जित्छ होइन। अब यहाँ साँच्चै हिरोको खोजी छैन देशमा, साँच्चै वास्तविक यो भूमिमा चाहिँ फिल्ममा हिरोको खोजी भए जस्तै यहाँ पनि वास्तविक हिरोले जित्नुपर्ने अवस्था छैन।
एक्ज्याक्टली हो। त्यो खोजी चाहिँ अब एकजना व्यक्ति भएर आउने कि समूह नै हिरो बन्ने भन्ने मात्र कुरो छ। अब हेर्नुहोस्, अहिलेको मतदानले त्यो हिरोइजम हुने अवसर चाहिँ जनतालाई दिन्छ, दिएको छ। र जनताले
दर्शकहरू भए, भोटर्सहरू होइन,
भोटर्स उहाँहरू नै अब रियल हिरो उहाँहरू नै हो।
हिरो छान्नु पर्यो
उहाँहरूले त्यो भिलेनलाई चाहिँ कसरी सिद्ध्याउने भन्ने कुरो उहाँले देख्नुपर्छ। अनि त्यो भिलेनको अन्त्य त्यहाँ गर्ने, त्यो खलनायकको अन्त्य गर्ने, त्यो लुटेराको अन्त्य गर्ने, त्यो देश र जनता माराहरूको अन्त्य गर्नुपर्छ। अहिलेको उहाँहरूले आफ्नो असाध्यै विवेक चाहिँ प्रयोग गर्नुपर्यो यो बेलामा। यहाँको मात्र होइन, काठमाडौँकोले त 100% गर्छन्, हेर्नु होला काठमाडौँको रिजल्ट धेरै फरक आउँछ। उहाँ के के सोचेका होलान् यहाँ यो पुराना स्थापित दलका नेताहरूले भनाउँदाहरू भनौँ, नेता नि के भन्ने, सत्यानाश नेता भनेको त त्यो हुन्छ नि जसले जनताको हरेक कुरामा चाहिँ साथ अनि हुनु पर्यो, अनि एजेन्डा हुनु पर्यो, भिजन हुनु पर्यो, लक्ष्य हुनु पर्यो, गर्ने जनतालाई सर्वोपरि मान्नु पर्यो।
स्थापित दल नेताहरूले होइन, नेतृत्व गर्न सक्छ, देश विकास गर्न सक्छ, मिसन भिजन हुन्छ, एजेन्डा हुन्छ होइन।
जनता त सर्वोपरि यति बेला मानिन्छ। अब यो 1 महिना 2 महिना कति छ तपाईँको प्रत्येक ठाउँ ठाउँमा गएर खुट्टा ढोगिन्छ। ल है हजुर, एकपटकलाई गल्ती भयो, अर्को पटक अब चाहिँ हुँदैन, तपाईँहरूको हामी यो काम गरिदिन्छौँ, तपाईँहरू चिन्तै नगर्नुहोस्। अब लालच पनि कस्तो देखाइन्छ, मान्छे अनुसार देखाइन्छ। हेर्नुहोस्, देशको लालच देखाइँदैन, समूहगत लालच देखाइँदैन, तपाईँको व्यक्तिगत लालच देखाइन्छ भोटर्सहरूलाई। म आएँ भने तपाईँको कोही बेरोजगार छ भने ल है आमा रोजगारी दिलाइदिन्छु, ल है बाबा, ल भाइ तिमी ऊ छौ, ल तिमीलाई म फलाना ठाउँमा हालिदिन्छु। त्यही हो उहाँहरूले देखाउने।
अब यतिसम्म यसभन्दा बढी लज्जास्पद के हुन्छ सम्राटजी? जस्तो अस्ति प्रधानमन्त्री पत्नी आरजू राणा देउवा चाहिँ डडेलधुरा गएर यहाँका हामी जो व्यक्तिहरू बेरोजगार हुनुहुन्छ उहाँलाई चाहिँ हामीले विभिन्न देशहरूमा चाहिँ फ्री टिकट फ्री भिसामा पठाउँछौँ भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ।
त्यही त्यही
भनेको त अझै पनि हामीले चाहिँ हाम्रा जनतालाई फ्री टिकट फ्री भिसामा विदेशी मुलुकमा बेच्छौँ, तिमीहरू जाऊ पैसा पठाऊ, ट्याक्सबाट चाहिँ हामीले मजाले खान्छौँ, तिमीलाई बाहिर पठाउँछौँ भन्ने खालको आश्वासन त पर जानु परेन।
परेन परेन। अब हेर्नुहोस्
प्रधानमन्त्री पत्नी आरजू राणा देउवाले आफ्नो हस लोग्नेको अथवा आफ्नो श्रीमानको निर्वाचन क्षेत्रमा गएर युवालाई विदेश पठाउँछौँ भनेर आउनु भएको छ अस्ति,
भन्छ, त्यही त। अब हेर्नुहोस् कति लज्जास्पद कुरा भयो। अब त्यो भनेको के हो भन्दाखेरि अझै पनि हामी तिमीहरूको रगत र पसिना जुन म त्यहाँ घोटेर गर्छौँ नि, त्यो नै हो हामीले खाने त भनेर उहाँहरू नरभक्षी बन्दै हुनुहुन्छ।
खाइरहेको छौँ, खुल्लम खुल्ला भन्नुभएको छ।
अनि रियल कुरो हो नि, उहाँहरूको योजना त्यो रहेछ, लक्ष्य त्यो रहेछ, एजेन्डा त्यो रहेछ। अब सोच्नु पऱ्यो कि पऱ्यो नि त जनताले, ए बाबा हामीलाई हाम्रै परिवारसँग बस्न देऊ, यहीँ एउटा दुःख जेलो गरेर खाने अवस्था सृजना गरिदेऊ
सहीमा नेपाली भएर बाँच्न देऊ होइन।
देऊ। त्यही होइन जनताले चाहेको खोजेको। एउटा सामान्य सामान्य कुराहरू पनि जनताको पुरा गर्न नसक्ने, खालि आफ्नै अभिलाषा मात्र अभिष्ट मात्र पुरा गर्दै हिँड्ने यस्ता पनि राजनीतिक नेता हुन्छन्। यो त असाध्यै नै घृणित, यो अनुहार पनि हेर्न सक्दैनन् वास्तवमा मान्छेहरूले। म त भन्नुहुन्छ वास्तवमा हेर्दा नै हेर्दिनँ, मलाई सरगर्व पनि छैन। म जसरी मतदाताहरूको बिचमा जान्छु सामान्य किसिमले म त्यो यसरी जुन त्यो विगतका अहिलेका यो ठुल्ठुला राजनीतिक दलका नेताहरूले गरे जस्तो खुट्टा पाउ पर्ने पनि गर्दिनँ, मलाई त्यो उनी गर्दैन। हजुर म पनि उठेको छु, उठेको छु, तर भोट मैलाई भनेर मैले मागेको पनि छैन। योग्य देखेको जसलाई देख्नुहुन्छ त्यसलाई चाहिँ दिनुहोस्, जो योग्य छ त्यसलाई दिनुहोस् भन्छु भनिराखेको छु।
सम्राट चाहिँ अहिले देशले परिवर्तन चाहेको छ, साँच्चै परिवर्तन चाहेको छ। किनभने छोटकरीमा म भन्न चाहन्छु कि एकातिर विश्व शक्ति राष्ट्र उदाउँदै गरेको चीन छ, जसको प्रतिस्पर्धा अरूसँग छैन, अमेरिकासँग छ र साँच्चै अब केही समयमै अमेरिकालाई उछिन्छ भन्ने खालको शक्ति राष्ट्र हामीसँग जोडिएको छ एकातिर। अर्कोतिर उदाउँदो शक्ति राष्ट्रको रूपमा भारत पनि आएको छ। यस्तो दुईटा शक्ति राष्ट्रको बिचमा हामी यस्तो सानो राष्ट्र छौँ जहाँ अहिलेसम्म यत्रा शक्ति राष्ट्रको बिचमा हामी सानो छौँ, हाम्रो कुनै पनि बेला अस्तित्व खतरामा पर्न सक्छ। हामी सोच्नुपर्छ, विचार गर्नुपर्छ, कहिल्यै पनि विदेशीको गुलाम नभएको, अङ्ग्रेजको चाहिँ त्यो गुलाम नभएको अथवा दास नभएको, उपनिवेश नभएको मुलुक हामी सहीमा नेपाली हुनुपर्छ, विश्व जगतमा हामीले प्रतिस्पर्धा गर्न सक्नुपर्छ भन्ने त चेत नेताको खुल्दै खुलेन।
फिटिकै फिटिकै
तपाईँहरू अब मङ्सिर 4 गतेको चुनावमा जाँदै हुनुहुन्छ होइन। अब काठमाडौँ क्षेत्र नम्बर 1 कबाट प्रदेश सभाको उम्मेदवारी दिनुभएको छ।
हो।
समग्रमा छोटकरीमा आफ्नो मतदाताहरूलाई संक्षेपमा के भन्न चाहनुहुन्छ?
मतदाताहरूलाई म यही भन्छु जुन अघि पनि मैले तपाईँलाई भने, सबभन्दा पहिलो कुरो हामी स्वाभिमानपूर्वक बाँचौँ र हाम्रो अस्तित्व रहोस्। हामी नेपाली हौँ, हामी यहाँका साँच्चीकै वासी हौँ र नेपाली वासी हौँ। अब हामीले स्वावलम्बीपूर्वक आत्मनिर्भर भएर बाँच्न पाऊँ भन्ने चिज यदि उहाँहरूले राख्नु भएको छ, चाहना राख्नु भएको छ, देशलाई र आफ्नो जनताको, आफ्नो मात्र नभएर समाजको भन्नु, परिवारको भन्नुहोस्, आफ्ना सन्ततिको भविष्यहरूलाई पनि हेर्न चाहनु भएको छ भने वास्तवमै परिवर्तन गर्नुहोस्, गर्नै पर्छ। यही हो अहिलेको अवसर। अझै पनि हामीले चाहिँ यो अवसर चुकायौँ भने त्यसपछि न नेपाल रहला न नेपाली रहलान्, हाम्रो यो अस्तित्व रहँदैन, हामी भिखारी नै हौँला, नेपाली नै भएछौँ भने नेपाली बासी भनौँला अथवा यो भाषी भनौँला, बासी भनौँला, यही कुरो मात्र आउला, हामी भिखारी भएर जान्छौँ। त्यसैले यो आएको अवसरलाई चाहिँ अहिले एकदमै राम्रोसँग सदुपयोग गर्नुहोस्, परिवर्तन गर्नुहोस्। जोसुकै आओस्, म नआऊ ठिक छ, म ठिक छैन, मलाई किन दिनु पर्यो, तर असल आओस्, असल मान्छे आओस्, यहाँहरू जसलाई विश्वास लाग्छ कि यो मान्छे चाहिँ असल जस्तो लाग्छ, थुप्रै असलहरू आएका छ होला नि यसभित्रमा, त्यसमध्येको यो चाहिँ अलिकति बढी असल मलाई लाग्छ भन्ने देख्नुहुन्छ भने त्यही मान्छेलाई चाहिँ मत दिएर जिताएर ल्याउनुहोस्। त्यो नै तपाईँहरूको लागि एउटा अब यो भावी भविष्यको लागि चाहिँ सानो सुरुवात हुन सक्छ जस्तो मलाई लाग्छ। धेरै ठाउँबाट जब हामी यसरी आउँछौँ भनेदेखि परिवर्तन छिट्टै नै हुन्छ मुलुक।
तपाईँको व्यस्त समयका बावजुद आइदिनु भयो सम्राटजी। निरन्तरको तपाईँहरूको साथ, समर्थन र अपेक्षा हामीलाई पनि छ। तपाईँको सफल कार्यकालको शुभकामना। धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद सहित यहाँलाई पनि यो जस्तो जनताहरूसँग, मतदाताहरूसँग मैले आफ्नो प्रत्यक्ष आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अझै एकचोटि म भन्न चाहन्छु के भने मेरो चुनाव चिन्ह चाहिँ आमा हो। म यो बागमती प्रदेश कबाट क्षेत्र नम्बर 1 बाट उठेको छु र यसलाई माया गरिदिनुहोस्। जसरी मैले मेरा चलचित्रहरूमा मैले दर्शकहरूको माया पाएको थिएँ, जसरी मैले मेरा रङ्गमञ्चका नाटकहरूमा मैले माया पाएको थिएँ, यहाँहरूको साथ सहयोग सद्भाव सधैँ मैले पाएको थिएँ र मलाई विश्वास र आशा भरोसा सबै छ। यो निर्वाचनमा म आएको छु, यसमा पनि यहाँहरूको माया सद्भाव जसरी मैले चलचित्र क्षेत्रमा कलाकारिता क्षेत्रमा पाएको थिएँ, मेरो यो पहिलो खुड्किलोलाई पनि यहाँहरूले चाहिँ मलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, सरकारले मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर मिति तय गरेको छ र उम्मेद्वारहरूले चुनावी चिन्ह पनि पाइसक्नु भएको छ र विविध क्षेत्रबाट विविध व्यक्तित्वहरू चुनावी मैदानमा आउनु भएको छ। आज हामीले एकजना कलाकार, लामो समयदेखि चलचित्रमा, टेली श्रृङ्खलाहरूमा अभिनय गरेका, प्रस्तुत गरेका र कार्यक्रम निर्माता र निर्देशक भएर काम गरेका एकजना व्यक्तित्वलाई स्टुडियोमा निम्ताएका थियौँ। स्वतन्त्र राजनीतिक शक्ति नेपाल तथा नेपाल सुशासन पार्टीका तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बागमती प्रदेश सभा सदस्य उम्मेद्वार तथा वरिष्ठ कलाकार, सिनेकर्मी, रङ्गमञ्चकर्मी व्यक्तित्व सम्राट सापकोटालाई आज हामीले निम्ताएका थियौँ। आगामी अङ्कमा नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।